समाजको आवाज.com।
नेपालको इतिहास खोज्ने सिलसिलामा, इतिहासको अभिलेखीकरण गर्ने सिलसिलामा आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत यो अल्मोडा, यो उतिखेरको कुमाउँ राज्यको राजधानी अल्मोडा, जहाँ यहाँभित्र दरबार थियो, यो अल्मोडाको चाहिँ यो किल्ला हो। यसलाई नन्दादेवी कोट पनि भनिन्छ। यो अगाडिको भवन यहाँको मुख्य प्रशासकीय भवन हो। यसलाई जहाँ भक्ति थापा लगायत बमशाह लगायतले यहाँ बसेर कमान्ड गरे र पछि यो ब्रिटिसहरूले लिइसकेपछि यसलाई उनीहरूको आफ्नो हिसाबले पनि अलिकति मोडिफाइड गरेका छन्। यो अहिले चाहिँ यहाँको जिल्ला प्रमुखको चाहिँ अफिसको रूपमा रहेको छ। यो यसैमा हो नेपालीहरूले रहेर धेरै वर्ष यहाँ राज्य गरेका नेपालीले बनाएका यो बिल्डिङहरू हुन्। नेपालीहरूले यो स्थान छोडे, त्यसपछि उनीहरूले त्यो सम्झनामा यहाँ मार्बलमा माथि राखेको छ यो घरमा। ब्रिटिसले चौतारे वंशाले सन्धिमा सही गरिसकेपछि के भनेको छ भन्दा फुट नन्दादेवी और मल्ला महल, यसलाई नन्दादेवीको किल्ला अथवा मल्ला महल पनि भन्दो रहेछ। अल्मोडा, फुट नन्दादेवी और मल्ला महल अल्मोडा भन्यो। अनि के भन्छ यसले भन्दा the fort erected by the Chand Rajas, पहिला यो किल्ला चन्द राजाहरूले स्थापना गराएर रहेछ अफ कुमाउँ, कुमाउँको चन्द राजाहरूले। पछि स्ट्रेन्थेन बाई the Gorkhas भन्यो, नेपालीहरूले यसलाई फेरि पुनर्निर्माण गरेका छ, यसलाई बलियो बनाएका छ। सेनाको हिसाबले जति अहिले मिलिट्री भ्यालु छ यहाँ चाहिँ तोप हान्न मिल्ने, राइफल हान्न मिल्ने बनाएको चाहिँ यो नेपालीहरूले नै हो। यो यसमा लेखिएको छ। अनि गभर्मेन्ट, गोर्खा गभर्मेन्ट भनेको छ, was captured by the British under Colonel Nicholas भन्यो। वास्तवमा यो कर्नेल गार्डनरले गरेको छ, अब यसले लेखेको छ निकोलस अन 26 अफ अप्रिल रहेछ, मैले अहिले 19 भने जस्तो लाग्छ, 26 अप्रिल 1815मा यसलाई चाहिँ ब्रिटिसले उसको हातमा लग्यो। अब नेपालीको हातबाट छुट्यायो भन्दा the convention for the surrender भन्थ्यो यहाँ, for the surrender and evacuation of Kumaon was sign the following day। के भन्थ्यो भन्दा गोर्खालीहरूले, नेपालीले आत्मसमर्पण गरेर यस जग्गा खाली गरेको दिनमा को सम्झनामा यो शिलालेख राखिएको हो भनेर चाहिँ यसरी एउटा नेपालीको एउटा के भन्ने अब हाम्रो एउटा उचाइमा यसले अलिक गिरावट ल्याउँछ, यसरी राखिएको छ। नमस्कार। नेपालको इतिहास खोज्ने सिलसिलामा, इतिहासको अभिलेखीकरण गर्ने सिलसिलामा आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत यो अल्मोडा, यो उतिखेरको कुमाउँ राज्यको राजधानी अल्मोडा, जहाँ यहाँभित्र दरबार थियो, यो अल्मोडाको चाहिँ यो किल्ला हो। यसलाई नन्दादेवी कोट पनि भनिन्छ। नन्दादेवी कोट जतिखेर चन्द राजाहरूले पहिलाचोटि नन्दादेवीलाई यहाँ लिएर आएर स्थापना गरेर सुरु गरे, यसलाई नन्दादेवी कोट। यसमा यो अल्मोडाको किल्ला, हामी पछाडि यो एकदम भव्य किल्ला छ, यो वेल बिल्ट, र नेपाली सेनाको नन्दा बक्स गण छ अहिले। उतिखेर नन्दा बक्स कम्पनी यही स्थानमा नेपाल एकीकरणको सिलसिलामा खडा गरिएको हो। यो बडाकाजी अमरसिंह थापाले खडा गरिएको भन्ने मैले इतिहास पढेको छु। यो नन्दादेवी मन्दिर यहीँ छिन्। वास्तवमा यो पहिला नेपालको एउटा इष्टदेवी थिइन् नेपालको पनि। र अर्को कुरा इतिहासमा के भन्दा यो अप्रिल 27 1815मा हामीले यो कुमाउँलाई यही माथिको किल्लामा यो हामीले सन्धि गरेर अङ्ग्रेजसँग सन्धि गरेर हामीले कुमाउँ गुमाएका थियौँ, यो कुमाउलाई छोडेको थियौँ। यो चौतारिया बम शाहको नेतृत्वमा गरेको चाहिँ सन्धि यही स्थानमा माथि अहिले हामी देखाउँछौँ। यो अप्रिल 27 1815मा जतिखेर हामीले कुमाउँ इलाकाको युद्ध हामीले हार्यौँ, हारिसकेपछि हामीले गुमाउनु पर्यो। यसरी यो स्थान नेपालको लागि एउटा प्रशासनिक, राजनैतिक, सैनिक महत्त्व रहेको छ। यो हामीले यो किल्ला पहिला यस्तो थिएन, यो बकाइदासँग लेखिएको छ। यो गोर्खालीहरूले यसलाई रिनोभेट बनाएर अझ मिलिट्री पर्पोजको लागि, सैनिक उपदायिताको लागि उनीहरूले बलियो बनाएको भन्ने कुरा हामी इतिहासमा पाउँछौँ। यो नेपाली सेनाले धेरै यसमा मेहनत गरेको छ किल्लालाई जीवन्त दिनको लागि हो। अब कुमाउँको इतिहासको कुरा गर्दा नेपाल एकीकरणको सिलसिलामा यो महाकाली तरेर नेपाली सेनाले पिथौरागढलाई पहिला फुटहोल्ड बनाउँछ, त्यो इलाकालाई, उता लालमण्डी इलाकालाई पनि फुटहोल्ड बनाउँछ, त्यो सम्म ठाउँमा पर्छ। पिलभित आदि इत्यादि ठाउँहरूबाट अगाडि बढ्दै आएर यो अल्मोडा विजय हुन्छ। विशेष गरेर यस युद्धमा काजी अमरसिंह थापा, त्यसपछि भक्ति थापाहरूको योगदान अतुलनीय रहेछ। भक्ति थापा वास्तवमा यस क्षेत्रको भेरी पावरफुल प्रशासक थिए, असाध्यै पावरफुल प्रशासक। उनलाई एकदमै धेरै उनलाई अधिकार दिएको थियो। उनी नेपाल दरबारको असाध्यै विश्वासशील थिए, विशेष गरेर बहादुर शाहको नायबीमा, राजा रणबहादुर शाहको राज्यमा रणबहादुर शाह साना थिए भन्दाखेरि यहाँ उनले धेरै यो यहाँ रहेर पनि उत्तरतिरका जोहार भोट भन्ने ठाउँ छ, त्यो समेत बहादुर के यो भक्ति थापाले आफ्नो नियन्त्रणमा लिएर त्यो ट्याक्स कलेक्सन गराएर सबै काम गरेका थिए, एउटा व्यवस्थापन गरेका थिए यसमा। पछि गएर यहाँनिर यो भीमसेन थापाका पिता त्यतिखेर शुभाङ्गी रहेछन्, यो भक्ति थापाभन्दा तल्लो दर्जाका शुभाङ्गी रहेछन्। उनी यहाँ आइसकेपछि उनलाई यहाँ पठाइन्छ। पठाइसकेपछि पछि गएर शुभाङ्गी अमरसिंह थापा र भक्ति थापाको बिचमा अलिकति यहाँ कुरा मिल्दैन। अब अलिकति भक्ति थापालाई उछिनेर काम गर्न खोज्दाखेरि नेपाल दरबारले यहाँ चौतारिया बम शाहलाई पठाइन्छ। चौतारिया बम शाह दरबारिया भएको हुनाले भक्ति थापाले नि मान्नुपर्ने शुभाङ्गी अमरसिंह थापा जो भीमसेन थापाको पिता भने मैले उनीहरू दुइटै मान्नुपर्ने। र त्यसपछि बम शाह यहाँ आइसकेपछि फेरि नेपाल एकीकरणको लागि यो भक्ति थापा यहाँबाट गढवालतिर लाग्छन् अमरसिंह थापासँग, अर्को अमरसिंह थापा बडाकाजीसँग भन्दाखेरि। त्यसपछि आएर यो स्थानमा नेपालको राज्य स्थापना हुन्छ, प्रशासन स्थापना हुन्छ। बडा यो तगडाको साथमा चाहिँ यसले चाहिँ राज्य चलाउँछ। अब आए नेपाल अङ्ग्रेज युद्धको कुरा। नेपाल अङ्ग्रेज युद्धमा यो स्थानबाट विशेष गरेर यो कालापानी, लिम्पियाधुरा चाहिँ यो उत्तर हाम्रो महाकालीको छेउछेउमा पर्छ। त्यहाँबाट चाहिँ यो ब्रिटिसहरू लासा जान चाहन्थ्यो। उनीहरूको लागि सिक्किमको नाथुला पास, नेपालको भित्रको यो कुरुङ र केरुङ र कुतीभोट र यतापट्टि यो कुमाउँ राज्य अन्तर्गतको यो उतिखेरको यो कालापानी इलाका, कालापानी भन्दा यता यो लिम्पियाधुरा इलाकाबाट यो जान चाहन्थ्यो। यो जान नसकेपछि नै पछि नेपाल अङ्ग्रेज युद्ध हुन्छ र हामीले विभिन्न फ्रन्टमा युद्ध लड्छौँ। पूर्वमा विजयपुर इलाका, धरान इलाका, त्यसपछि मकवानपुर इलाका, त्यसपछि बुटौल इलाका, त्यसपछि यो कुमाउँ इलाका, त्यसपछि देहरादुन नालापानी इलाका, त्यसपछि जैथक श्रीमोहर इलाका, फाइनली हामी गएर यो उसमा सतलज इलाकामा, मलाउ इलाकामा हामी युद्ध लड्छौँ। र त्यो युद्धमध्ये यो सबैभन्दा पहिला हामीले यो कुमाउँको युद्धमा अब यहाँ हामीले पहिलो हार्छौँ। सबैभन्दा पहिला हामीले हार स्वीकारेको यहाँको युद्ध हो, नेपाल अङ्ग्रेज युद्धको विभिन्न फ्रन्टमा यहाँ चौतारे वंशा प्रशासनिक लिडर हुन्छन्। त्यसपछि उनको अन्तर्गतमा हस्तीदल शाह उनका भाइ सैनिक कमान्डर, एउटा सेक्टर कमान्डर, अहिलेको भन्दाखेरि हामी पृतनापति डिभिजन कमान्डर त्यस्तै हैसियतका, त्यति फौज नभए पनि उनी हुन्छन् यहाँ। र उनको अन्तर्गतमा यो अब क्याप्टेन अङ्गद घले, त्यसपछि चामु भण्डारी, यो के अरे चामु भण्डारी, जसमदन थापा लगायतका अरू नेताहरू, सैनिक नेताहरू पनि कमान्डर यहाँ रहन्छन्। र यो नेपाल अङ्ग्रेजी युद्धमा यो स्थानलाई चाहिँ ब्रिटिसले हमला गर्ला भनेर हामीले सोचेका हुँदैनौँ। त्यो भएको हुनाले यहाँ चाहिँ खासै फौज राखिँदैन। यहाँका फौज पनि धेरै उता गढवालतिरै पठाइन्छ र त्यसले गर्दाखेरि यो इलाका अलमोस्ट खाली जस्तो, यहाँ केही यो किल्ला र यहाँ पछाडि गोर्खे किल्ला भन्ने योभन्दा पछाडि छ, यहाँबाट करिब आधा किलोमिटर जतिमा गोर्खे किल्ला भन्ने छ अर्को, फेरि गोर्खालीले बनाएको किल्ला छ, गोर्खालीले बनाएको ब्यारेक छ, जहाँ अहिले चाहिँ इन्डियन आर्मीको एउटा बटालियन बस्छ जस्तो लाग्छ मलाई। त्यहाँ पहिला गोर्खा रेजिमेन्ट नै बस्दो रहेछ, गोर्खे किल्ला भन्ने त्यहाँ चाहिँ ब्यारेकहरू राखेको थियो हाम्रो। भन्दाखेरि यसलाई कमजोर स्थितिमा छोड्दाखेरि हामीले पछि ब्रिटिसहरूले के थाहा पायो भने यो हामीले हान्यौँ भने पहिला हो, ब्रिटिसले पनि सुरुको योजनामा यो हान्ने थिएन, प्लिज हान्ने थिएन, उनीहरूको पनि योजना रहेनछ। तर पछि ब्रिटिसका चाहिँ यो कर्नल यो गार्डनर, विलियम गार्डनर र क्याप्टेन हेर्से भन्ने छन्, यो दुईटाले चाहिँ के सोच्छन् भन्दाखेरि ओहो यतिखेर चाहिँ यो कुमाउँ इलाका यो खाली छ, यो आर्मी कम छ, यसमा हामीले हान्यौँ भनेदेखि त हामी जित्छौँ भनिसकेपछि उनीहरूले चाहिँ के गर्छन् भन्दा यो उनीहरूले उसमा कलकत्ता र उता पटनामा रहेका उनीहरूको इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलमा यो विलियम गार्डनर र कर्नल विलियम गार्डनर र क्याप्टेन हेर्सेले एउटा योजना पठाउँछ यहाँबाट यहाँ हमला गर्न लगाई। र उनीहरूले के माग्छ भन्दा स्थानीय पनि हामी फौज जम्मा गर्छौँ, भर्ना गर्न पाऊँ र गोर्खा भर्ना भएका गोर्खाली सेनाका फौज पनि आउँछन्, तिनीहरू पनि हामी भगाएर ल्याउँछौँ, तिनीहरूले भर्ना गर्न पाऊँ सँगै र उताबाट पनि सरकारले पनि केन्द्र सरकारले पनि पठाइदियोस् भनेपछि हुन्छ ल। अब हेर्सेले पूर्वपट्टिबाट यो पिथौरागढदेखि लिएर यो काठकिना इलाकादेखिबाट हमला गर्नु र विलियम गार्डनर कर्नलले चाहिँ यो दक्षिण पश्चिम साइडबाट हमला गर्नु भन्ने यसरी योजना बढ्छ। बढिसकेपछि उनीहरूले विभिन्न ठुल्ठुलो फ्रन्टबाट छरिएर हामीलाई हमला गर्दै आउँछन् र हाम्रो सम्म इलाकाका हाम्रो इलाका जित्छन् उनीहरूले। जित्दै आइसकेपछि हाम्रो अब यहाँ उसमा यो गणनाथ भन्ने इलाका छ, यहाँबाट करिब 40-45 किलोमिटर टाढा छ, उत्तरपट्टि पर्छ, हामी जानुपर्छ त्यहाँ। र त्यो इलाकाको डाँडोमा ब्रिटिसहरूको मुभ हुन्छ भन्ने थाहा पाएपछि यहाँका सैनिक कमान्डर हस्तीदल शाह आफै त्यहाँ पुग्छन् लडाइँ लड्नको लागि। पुगिसकेपछि त्यहाँ राति उनीहरू त्यहाँ अब पुग्छन् र अस्थायी त्यहाँ हार्बर हुन्छ, त्यहाँ अस्थायी ट्रेनिङ सेन्टरहरू हुन्छ। त्यो स्थानमा चाहिँ उनीहरूले तालिम गरिरहेका छन्, लड्नको लागि तयारी भएको छ भन्ने कुरा अब त्यो गणनाथ मन्दिर छ जहाँ शिवजीको मन्दिर हो, त्यहाँका महादेवका पुजारीले बताइदिन्छन् यो ब्रिटिसहरूलाई। महादेवको पुजारीलाई नेपालीले एकदमै चाहिँ माया गरेर राखेको हुन्छ, मन्दिरलाई जग्गा दिएको हुन्छ, पैसा दिएको हुन्छ, नेपालीसँग मिलेको हुन्छ। महादेवको मन्दिरका यी गोस्वामीहरू पुजारीहरूले ब्रिटिसको खबर पनि दिन्छन्। तर यो हर्षदेव जोशी जुन यहाँ कुमाउँका चाहिँ अन्तिम राजाका यी मन्त्री हुन्छन्, यो महेन्द्रचन्द राजाका मन्त्री, यिनीले यहाँ चाहिँ विभिन्न भाँड छन्। यहाँ यो चाहिँ हर्षदेव जोशी भन्ने चाहिँ यो एकदम यो फटा चरित्रका मान्छे, पहिला गोर्खालीहरूलाई उचालेर यिनीहरूले महेन्द्रचन्द राजालाई यहाँबाट भगाउँछन्, यहाँबाट चाहिँ हराउँछन्। पछि फेरि गोर्खालीहरूकै विरुद्धमा, नेपालीको विरुद्धमा लागेर ब्रिटिसलाई उचाल्छन्। यिनै जोशीका उक्सावटमा त्यो गणनाथ मन्दिरका पुजारीले अब हाम्रो नेपालीहरूको तालिम गर्ने स्थान, खाने स्थान, भात पकाउने स्थान, सबैहरूको एक एक र परिचय, यिनीहरू चाहिँ लुगा फुकालेर कति बेर खान्छन्, कति बेर पूजा गर्छन्, सब कुरा चाहिँ त्यो यो ब्रिटिसहरूको सिआइडीहरूलाई उहीँ लगेर देखाइदिन्छन्। अब यही कुमाउली ड्रेसमा लगेर देखाइदिन्छन्। भनेपछि अब एक दिन राति अब नेपालीहरूले लुगा फुकालेर आफ्नो धर्मअनुसार खाना खाँदै गर्दा 1200-1500 चाहिँ ब्रिटिसहरूले एकैचोटि हमला हुन्छ। अब त्यसमा गोर्खालीहरूको सेन्ट्री पोस्ट र सानो थोरै फौजी लड्न भ्याउँदैन। लुगा फुकालेको बेलामा, हतियार फुकालेर राखेको बेलामा अब त्यहाँ थुप्रै नेपालीहरू मर्छन्। र यो चौथा यो के अरे हस्तीदल शाह the sector commander आफै पनि त्यहाँ घाइते हुन्छन्, उनी भोलिपल्ट चाहिँ वीरगति प्राप्त गर्छन्। यसरी त्यो युद्ध लडिसकेपछि, त्यो युद्ध हारिसकेपछि त्यसपछि ब्रिटिसहरूले प्लिज हामीलाई च्याप्दै च्याप्दै लिएर आएर यही इलाका वरिपरि हामीलाई घेर्छन्। यही अल्मोडाको वरिपरि घेरिसकेपछि अब जताततै तोपको फायरिङ हुन्छ, जताततैबाट हमला गर्न थालिसकेपछि हो गोर्खाली लड्छन्, यसमा नेपालीहरू लडिरहेका हुन्छन्, तैपनि केही सिप लाग्दैन। र अन्तमा बम शाहले यो क्याप्टेन हेर्सेलाई गोप्य खबर पठाउँछन्, अब हामी शान्ति चाहन्छौँ, युद्ध लड्दैनौँ, तिमीहरूले भनेको मान्छौँ भनिसकेपछि अब त्यसपछि क्याप्टेन हेर्से र कर्नल विलियमहरू सबैको एउटा प्रस्ताव के हुन्छ भने ल तिमीहरूले पुरा कुमाउँ छोडेर महाकाली पूर्व डोटी गरेर बस्ने भन्ने उनीहरूलाई नेपालीलाई भनिसकेपछि नेपालीले मान्छन् र यो मानेर यसरी मानिसकेपछि अहिले मैले भनेको मिति यो 27 अप्रिल 1815मा यहाँ एउटा सन्धि हुन्छ, सम्झौता हुन्छ, जसअनुसार यो हामी पुरै हामीले खाली गर्छौँ। यो लडाइँ हार्नुमा धेरै कुराहरू थिए। अब यसमा हामीले पहिला नै बताइसक्यौँ, बम शाह जो यहाँका प्रशासक थिए उनी साँच्चै भन्दाखेरि नेपालप्रति धेरै लोयल देखिँदैनन्। यिनको ब्रिटिससँगको जुन एउटा साँठगाँठ छ त्यो असाध्यै शङ्कास्पद थियो। यिनलाई ब्रिटिसले पटक पटक राजा बनाउनलाई यो अफर गरेको छ, विभिन्न उ गरेको छ, यिनलाई चाहिँ लोभ लालच देखाएको छ। यिनले नेपाली सेना र भारदारहरूलाई गरेको जुन एउटा ब्रिफिङ भन्छौँ हामी, एउटा प्रवचन दिएका छन्, त्यसमा उनले नेपालको मोराल खस्किने गरेर दिएका छन्। अब कसरी युद्ध लड्ने, कसरी अब चाहिँ यो गर्ने, अब पैसा छैन, उताबाट दिएको छैन, के अब मैले के तिमीहरूले गरेर लुटेर लिएर आओ चाहिँ गरेर के होइन भने मेरा गहना गुडिया बेच्न पनि पुग्दैन, यस्ता यस्ता कुराहरू बोल्ने अब यो चिजहरू छन्। र यिनको खासै भन्दा कान्तिपुर काठमाडौँमा रहेका कमान्डर इन चिफ भीमसेन थापासँग पनि यिनको त्यति राम्रो सम्बन्ध होइन। त्यसै गरेर यहाँभन्दा पश्चिम खटिएका गढवालकामा पुगेका कमान्डर बडाकाजी अमरसिंह थापासँग पनि त्यति राम्रो सम्बन्ध होइन। अब यो आदि कारणले गर्दाखेरि एउटा यहाँ चाहिँ यो अङ्ग्रेजहरूसँगको साँठगाँठले गर्दाखेरि र नेपालकी सेनामा जागिर खाएका मान्छेहरू यहाँबाट भागेर चाहिँ ब्रिटिस फौजमा जागिर खान गए। अर्को कुरा मैले भने अघि यो ठाउँलाई पुरा लडाइँ हुँदैन, ब्रिटिसले गर्दैन भनेर उनीहरूले यहाँ नेपालीले पनि यसलाई वाङवाङतिर राखिदिए, सेनाको यहाँ उपस्थिति खासै रहेन। अब यो आदि इत्यादि हाम्रो एकदमै कमजोरीहरू छन् र यसरी हामीले यो युद्ध हार्यौँ। र यसको एउटा उनीहरूले विजय गरेको उत्सवमा यो माथि एउटा यहाँ छ एउटा भवनमा उनीहरूले सिंहमरमरमा लेखेका छ कि नेपालीले यो मितिमा आत्मसमर्पण गर्यो भनेर यसरी लेखेर गएका छन्। र जे होस् यो कुमाउँ यसमा धेरै नेपालीहरूले शहादत गरेका छन्, धेरै अर्कातर्फबाट पनि मरेका छन्, यसमा पक्कै पनि दुवैतर्फ मरेका छन्। तर जुन नेपाल अङ्ग्रेज युद्धको दौरानमा पूर्वमा टिस्टा पश्चिममा सतलजसम्मको युद्धमा सबैभन्दा पहिला हामी हार्यौँ। यहाँको नेतृत्वले गर्दाखेरि, यहाँको व्यवस्थापनले गर्दाखेरि नेपाल सरकारले केन्द्रबाट हेरेन, यहाँको अवस्था हेरेन। खास गरेर नेपाल सरकारले उताबाट भीमसेन थापाले हेरेको भनेको बुटौलदेखि टिस्टासम्म जहाँ चाहिँ आफ्ना उनका भाइहरू थिए, भतिजाहरूले कमान्ड गरेका थिए। महाकाली पश्चिम चाहिँ उनलाई मन नपराउने पक्षहरू, यो बम शाह, त्यसपछि गएर बडाकाजी अमरसिंह, भक्ति थापाहरू, यी लगायतहरू पश्चिममा थिए। यिनीहरूलाई खासै वास्ता गरेको थिएन। स्थानीय ट्याक्स तिरेर त्यही ट्याक्सबाट हतियार किन्ने, गोली किन्ने, तालिम गराउने, जबरजस्ती रिक्रुटमेन्ट गर्ने, अब आदि तलब दिन पनि बहुत यिनीहरूलाई कठिन थियो। यसले गर्दाखेरि कति हिसाबमा यो गढवाल कुमाउँमा गोर्खालीहरूको अत्याचारको इतिहास लेखिदिए उनीहरूले, त्यो कति सत्य थियो कति सत्य थिएन, यो चिजहरू यहाँ पाइन्छ भन्दाखेरि यसरी हामीले एउटा वीरताको निशानी रहेर पनि अब हामीले नचाहँदा नचाहँदै पनि यस स्थानमालाई हामीले यो छोड्नु पर्यो लडाइँको हारपछि। र यो नेपालको इतिहासमा यो अल्मोडाको जुन यो छ, यो माथिको एउटा महल छ यहाँ, यसलाई मल्ल रङ्गमहल, मल्ल यो चाहिँ चन्द राजाहरूले बनाएको पनि भनिँदो रहेछ यसलाई। अब यहाँ त्यसको निशान यहाँ छन् भन्दा हामीले यसलाई छोड्नु पर्यो, गुमाउनु पर्यो। र फेरि मैले अन्तमा भन्छु, यसको इतिहास सेनासँग डाइरेक्टली छ, त्यसपछि नेपालको राजनीतिक इतिहाससँग छ, प्रशासनिक इतिहाससँग छ, परराष्ट्रको मामलाको इतिहाससँग छ, त्यसपछि आर्थिक इतिहाससँग छ भन्दाखेरि यो पक्का पनि एउटा नेपालको इतिहासको एउटा जीवान्त यो जिउँदो स्थल हो। अन्तमा यहाँसम्म आउनको लागि मद्दत गरिदिनु हुने सम्पूर्ण मेरा फेसबुक प्रेमी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु।
समाजको आवाज.com।